अनि मैले भनेको पनि थिएँ नि त, म आज दुईवटा कुरा भयो भनेर चाहिँ एउटा त त्यही हो भनिसकेँ होइन। अर्को चाहिँ आज के भयो भने एउटा बाजे आउनुभएको थियो कि 65-66 वर्षको बाजे, पाटन नगरपालिकाबाट होइन। प्रायः चाहिँ मेरो ढोकामै मेरो नम्बर छ, पुरै घरमा गाउँमा पाटन नगरपालिकासम्म चाहिँ मेरो नम्बर छ कि सबैजनासँग छ। कहिले एक्लै छु, कहिलेकाहीँ म फिल्ड जान्छु, कहिले ट्रेनिङमा जान्छु, कहिले मिटिङमा जान्छु भने कहिलेकाहीँ म आफ्नो व्यक्तिगत कामले पनि छुट्टी लिन्छु नि त। व्यक्तिगत कामले त छुट्टी त म लिँदिनँ खासै, तर बाइचान्स मात्र चाहिँ अब लिन्छु। त्यो चाहिँ व्यक्तिगत कामले त खासै छुट्टी लिँदैन, कहिलेकाहीँ मात्र लिन्छु, वर्षमा एकचोटि दुईचोटि, त्यो पनि थोरै दिनको लागि लिन्छु। अनि त्यो बेलामा चाहिँ टाढाबाट बिरामी हिँडेर आउनुहुन्छ अनि यहाँ भेट्टाउनुहुन्न भने फर्केर जानुपर्छ नि त। अनि त्यो गाह्रो हुन्छ नि त मलाई आउन जान, झन् 60-65 वर्षको आमा बुवालाई त गाह्रो हुन्छ कि, थोरै भए पनि धेरै उहाँलाई लाग्छ नि त, समय लाग्छ होइन, सास लाग्ने, बडी पेन गर्ने, गाह्रो हुने हुन्छ। अनि त्यो भएर चाहिँ मैले घर घरमा मेरो नम्बर चाहिँ पुऱ्याइसकेको छु, सबैसँग बच्चा बच्चासँग न मेरो नम्बर छ। अनि एकजना आज बुवा आउनुभएको थियो 65 वर्षको, अनि आउँदा आउँदै भन्नुभयो कि उहाँले फोन स्विच अफ थियो तपाईँको, अब के गर्नु पर्यो भनेर। अनि मैले भने अब एउटा अर्को नयाँ फोन किनिदिनु पर्यो। उहाँ भन्नुहुन्छ कि आइफोन किनिदिन्छु। फोन स्विच अफ थिएन, मेरो फोन चाहिँ स्विच अफ कहिले हुन्न, 24 घन्टामा 24 घन्टै अन हुन्छ। अब कहिले काहीँ बिजुली बिग्रियो भने, चार्ज भएन भने मात्रै हो स्विच अफ हुने। अनि स्विच अफ थिएन कि मलाई नि अचम्म लाग्यो, स्विच अफ भन्दै हुनुहुन्छ, बरु उपलब्ध छैन भनेर भन्छ कहिलेकाहीँ नेटवर्क प्रब्लममा। आजकल हाम्रो एरियामा नेटवर्क प्रब्लम धेरै चलिरहेको छ कि एनटिसीमा, यो फोनै नलाग्ने होइन, फोन गर्दाखेरि काटिन्छ कि नलाग्ने चाहिँ हुन्छ, उपलब्ध छैन भन्छ। यो स्विच अफै भन्ने कुरा त बडो बडो नयाँ कुरा भयो होइन। अनि त्यही भएर मैले पनि के गर्नु पर्यो भन्ने भन्नु भने त मैले नयाँ फोन किनिदिनु पर्यो भनेको। अनि उहाँ चाहिँ त्यो आफ्नो चाहिँ जुन प्रब्लम थियो त्यसलाई भन्दा पनि मेरो फोनलाई चाहिँ बढी प्रायोरिटी दिइराख्नु भएको थियो, फोनको छानबिन चाहिँ बढी गर्नुभयो उहाँले। अनि ल हेर्नुहोस् म गर्छु भन्नुभयो, मैले गर्नु यहीँ राखेको छु फोन, खै गर्नु भनेको। साँच्चै उहाँले फोन गर्नुभयो, मेरो फोन स्विच अफ भनिदियो कि, अचम्म लाग्यो कि मेरो फोन स्विच अफ छ भनिदियो। अनि खै म यताबाट गर्छु खै त भनेको, मैले यताबाट गरेँ, गयो फेरि फोन लाग्यो। अनि फेरि उहाँ उताबाट गर्नु, फेरि मेरो फोन चाहिँ स्विच अफ भन्यो कि, अचम्म लाग्दो कुरा भयो। अनि उहाँले भन्नुभयो कि तपाईँको चाहिँ लाग्ने नम्बर दिनु कि त्यो तपाईँसँग सधैँ भइरहेको छ त्यही नम्बर दिनु भन्नुभयो कि। मैले यही नम्बर हो मसँग सधैँ हुने, म चलाउने भनेकै यही नम्बर हो, तर पनि मसँग दुईवटा अरू पनि छ, अब दुईवटा फोन छ, दुईवटा फोनमा तिनवटा सिम छ, प्रायः म युज गर्दिनँ, म गर्ने भनेको यही नम्बर हो। भनेर राख्नुहोस्, कहिलेकाहीँ यो लागेन भने जुनमा लाग्यो त्यहीमा गर्नु होला भनेर पछि चाहिँ तिनवटा नम्बर चाहिँ लेखेर पठाएको है। अनि उहाँले चाहिँ तिनटै नम्बरमा चाहिँ फोन लाग्छ कि लाग्दैन भनेर कन्फर्म गर्नुभयो। फोन तिनटैमा भन्दा पनि दुईवटामा लाग्यो, एउटामा त लागै लागेन। जुन चाहिँ म चलाउँछु बढी होइन, चलाइराखेको छु त्यो चाहिँ स्विच अफ भन्ने, अनि अरू चाहिँ लागिरहेको थियो। उहाँ चाहिँ परेसान यही कारणले हुनुभएको थियो कि फोनै लागेन भनेर, किनकि आउन सजिलो हुन्छ नि त फोन गरेर। प्रायः बिरामीहरू फोन गरेर सोधेर आउनुहुन्छ कि तपाईँ कहाँ हुनुहुन्छ, यहाँ हुने कि नहुने, आज भेटिने कि नभेटिने भनेर सोधेर आउनुहुन्छ नि त, नत्र आउनुहुन्छ डुल्नु मात्रै हुन्छ नि त। अनि 1.5 घन्टा लगाएर आएको आज भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले सोधेको, कसै अरूलाई सोध्नु भएको थियो कि छ कि छैन भनेर आउनुभयो त्यत्तिकै भनेको। उहाँले चाहिँ एउटा डाइलग भन्नुभएको थियो गजब, मैले लेखेर राखेको छु है। म के भन्नुभयो भने होली होली कन्या गोली भनेपछि त अब जान त जान्छ, भेट्टायो भेट्टायो नभेट्टायो त रिटर्नै आउला होइन, अप्सनै छैन होइन, नजानु भन्दा नि यहाँ चेपेर राख्नु भन्दा नि होइन, सहेर बस्नु भन्दा नि यसो जाउँ न भनेर चाहिँ आउनुभयो अरे। अनि भेट्टाउनु भयो, खुसी भएर जानुभयो। तर जुन समस्या लिएर आउनुभएको थियो त्यो समस्याभन्दा नि ठुलो समस्या चाहिँ उहाँले चाहिँ मेरो फोन नलाग्नु, स्विच अफ भन्नु होइन, त्यो चाहिँ ठुलो समस्या बताउनु भयो कि उहाँले। त्यो समस्याको समाधान पहिला चाहियो है उहाँलाई। जुन समस्या म लिएर आएको त्यसको भन्दा नि यो समस्या पहिला चाहियो, तपाईँको फोन लाग्ने फोन चाहियो, त्यो समस्याको समाधान चाहियो, जुन नम्बर तपाईँसँग बढी प्रयोग गर्नुहुन्छ त्यही नम्बर दिनु भन्नुभयो। अब मैले प्रयोग गर्ने भनेकै त्यही नम्बर हो, त्यही मैले पब्लिक गरिदिएको छु, मजाले पब्लिक गरिदिएको छु फोन। म फेरि यति चलाक छु नि, फेरि जब मैले सुरुमा जब मेरो भयो यहाँ, अनि अब यही समस्याले चाहिँ धेरै पेसेन्टहरूलाई गाह्रो हुन्थ्यो कि। त्यति बेला म यहाँ बस्थेन, फुपूको घर बस्थेँ। अनि गाह्रो हुने कि, अनि त्यो घरमै जाने कि अब, अथवा फुपाजीलाई फोन गर्ने, अरू अरूहरूलाई फोन गर्ने, त्यस्तो हुन्थ्यो कि मलाई खोज्न। ड्युटी टाइम पछि चाहिँ होइन, अफ टाइममा यदि कसैलाई इमर्जेन्सी पऱ्यो भने चाहिँ मलाई खोज्न गाह्रो हुने कि। अनि त्यसपछि मैले चाहिँ मजाले एउटा उसमा लेखेर होइन, यो टेपमा चाहिँ लेखेर अनि ढोकामा चप्प चिप्काइदिएँ कि ल जा भनेर। फोन नम्बर त चिप्काइदिएँ, अब यहाँ जो पनि आउँछ फोन नम्बर आफैले सार्वजनिक गरिदिएँ होइन, जो पनि आउँछ मजाले पाउँछ होइन। तर कसैले चाहिँ अब जिस्किन खोज्यो मस्किन खोज्यो केटी मान्छे हो भनेर भने त्यस्तो प्रब्लममा चाहिँ कसरी चाहिँ ह्यान्डल गर्ने नि, त्यस्तो प्रब्लम आयो भने होइन, त्यसको म्यानेजमेन्ट कसरी गर्ने त्यो पनि सोच्नु पर्यो। अनि चाहिँ त्यसको लागि चाहिँ मैले अटो कल रेकर्डिङ सर्भिसमा राखेको छु कि फोन कसैको फोन आयो अटोमेटिक रेकर्ड हुन थाल्छ कि मैले गरेँ त्यो अटोमेटिकै रेकर्ड हुन थाल्छ। अनि अब कसैले जिस्किन्छ मस्किन्छ भनेर चाहिँ त्यहाँ रेकर्डिङमा हुन्छ। यदि मैले उसलाई कारवाही गर्न चाहेँ, अगाडि बढाउन चाहेँ भने मसँग प्रुफ हुन्छ, मैले त्यो दिन सक्छु, सजिलै प्रमाणित गर्न सक्छु नि त यो व्यक्ति यति समयमा यो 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 बोलेको छ भनेर होइन। अनि त्यो चाहिँ मैले गरिदिएको छु। अनि एकचोटि चाहिँ गरिदिएको थियो, एकचोटि चाहिँ आएको थियो मलाई यस्तो कलर आएको थियो। त्यति बेला चाहिँ रोड बनिरहेको थियो, रोडको अपरेटर रहेछ के हो त्यो भ्याको अपरेटर के हो कुनै थाहा छैन। अनि नम्बर पाएर चाहिँ राति फोन गरेर जिस्किन खोज्नु मस्किन खोज्नु भयो। अनि चाहिँ फेरि मैले ब्लक हालिदिएँ, अब यो मेरो चाहिँ पेसेन्टको होइन फोन थाहा पाएँ अनि ब्लक हालिदिएँ। अनि त्यसपछि त्यो चाहिँ मैले वडा कार्यालयमा होइन चाहिँ मैले त्यसको रिपोर्ट गरिदिएँ, वडा अध्यक्ष कहाँ रिपोर्ट गरिदिएँ। अनि उहाँले कारवाही गर्नुभएको थियो। त्यसपछि चाहिँ कसैको हिम्मत भएन मलाई चाहिँ जिस्किन मस्किन फोन गर्न। अनि तर काम परे बेला चाहिँ प्रायः गर्नुहुन्छ, धेरैजनाले फोनबाटै परामर्श लिनुहुन्छ, सोध्नुहुन्छ। अनि धेरैजना चाहिँ यो बिरामी छु, यो औषधि सकिसकेन छ कि छैन मात्र आउँछु, नत्र आउँदैन पनि भन्नुहुन्छ। अनि रिस उठ्छ त्यति बेला कतिखेर, अनि के सोध्या होला जस्तो लाग्छ कि। अनि कसैले चाहिँ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भनेर मात्रै सोध्नुहुन्छ कि त्यति छु आउनु भने आउनुहुन्छ, अनि छैन म बाहिर छु भने चाहिँ आउनुहुन्न, अथवा कतै बाहिर इमर्जेन्सी भने अर्को संस्थामा जानु पठाउँछु नि त, म त यहाँ छु फलानु संस्थामा जानु भनेर पठाउँछु। अनि कुन संस्थामा जाने भनेर पनि उहाँले सोध्नुहुन्छ कि बाहिर जानु अर्को संस्थामा जानु भनेर कुन संस्थामा जाने भनेर सोध्नुहुन्छ। त्यो अनुसारले उहाँले चाहिँ म्यानेजमेन्ट चाहिँ गर्नुहुन्छ।